प्रचण्ड र बाबुराम भारतीय
दलाल। 46 सालका नेताहरू जुन एजेन्ट हुन् अर्को रूपको यिनीहरू। 46 सालको क्रान्ति विस्तरिन थालेपछि अनि उनले माओवादीलाई उठाए। अहिले इन्डिया वेष्टित भयौँ।
भनेको अहिले चाहिँ हामी इन्डियाबाट शासित छौँ। त्यसो हो भने
इन्डियाबाट शासित
भनेको अप्रत्यक्ष रूपमा भारतीय शासन नेपालमा छ।
नेपालको शासन नेपालमा छ, कहिले छैन भन्दाखेरि सिर्फ महेन्द्र र वीरेन्द्रको दुई राजाको कालमा छैन, त्यसपछि छ, अघि पृथ्वीनारायण शाह पछि छ।
46 पछिको नेपाली राजनीति राणाकाल भन्दा खराब
राणाकाल भन्दा पनि दुष्ट हो। इन्डियन खेलबाट 46 सालको क्रान्ति जस्तै इन्डियाको खेलबाट जनयुद्ध सुरु भएको हो भन्ने कुरा मैले बुझेँ। अनि म चाहिँ इन्डियाको यो पालेत्व, यो पालेपनबाट जुन हाम्रो भूमि इन्डियाले क्याप्चर गरेको छ, मिचेको छ, यस भूमिलाई फिर्ता लिनको लागि एउटा मान्छे, इन्डियाकै मान्छेलाई हामीले युज गर्नुपर्छ। इन्डियाको मान्छे तत्काल जल्दो बल्दो सङ्गठित समूहको भन्दा माओवादी।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले एकजना पुराना पाका व्यक्तिको खोजी गरेका छौँ। हामीसँग आज सूर्यबहादुर सेन अर्थात् शुभ सेन हुनुहुन्छ। शुभ सेन पुराना प्रशासक हुनुहुन्छ र सँगै वरिष्ठ साहित्यकार पनि। उहाँसँग हामीले मुलुकको राजनीति कसरी अगाडि बढिराखेको छ, मुलुकको सांस्कृतिक र सामाजिक परिस्थिति कसरी बदलिएको छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ शुभ सेन, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, यहाँ इतिहासको जानकार पनि हुनुहुन्छ, राजनीतिलाई त अनेकन ढङ्गबाट परगेल्दै आउनु भएको छ। आजसम्मको मुलुकको राजनीति कसरी अगाडि बढ्यो होला? हामी विशेष त पृथ्वीनारायण शाहको राजनीतिक अभियानलाई मुलुकको राजनीतिक जरो किलो मान्छौँ अथवा मानक मान्छौँ। त्यहाँदेखि यहाँसम्म आउँदा नेपालको राजनीतिक ऐना कस्तो देखिँदो रहेछ, छोटकरीमा सम्झना गरिदिनुहोस् न।
पृथ्वीनारायण शाहले नेपालको अहिले जुन नेपाल छ योभन्दा बलियो र एकीकृत रूपको नेपाल निर्माण गर्न जुन प्रयत्न गर्नुभयो त्यसको महत्त्वपूर्ण उहाँको साथमा पक्ष के थियो भने नेपाली जनताको साथ दियो। जनताको समर्थन र साथ भएपछि संसार हाँक्न सकिन्छ। पृथ्वीनारायण शाह त्यसको नायक हो। पृथ्वीनारायण शाह एकीकृत नेपालको नायक हो भने जनताको कोअपरेसन लिनलाई, साथ लिनलाई पनि नायक हो, पथप्रदर्शक हो। उनको कालमा नेपालको राजनीतिक टोटल अभियानकै सन्दर्भमा अगाडि बढेको हुनाले र टोटल जनता त्यही अभियानमा सम्मिलित भएको हुनाले अरू कुराको कुनै चासो थिएन। राजनीति, सामाजिक, आर्थिक आदि आदि भन्ने कुरा केही थिएन। धर्म थियो, संस्कार थियो, त्यो जिम्मेवारीको पुरा गर्ने कर्तव्य नेपाली जनतामा थियो। उहाँको मृत्यु पश्चात उहाँको छोरा प्रताप सिंह शाह अलि लहरी हुनुभयो, उहाँले केही गर्नु भएन। उहाँले अलिकति लागु पदार्थ खाने, केटी सेटीमा लाग्ने, तन्त्र मन्त्रमा लाग्नुभयो। उहाँ चाँडै बित्नुभयो भने धेरै बेर उहाँले जनतालाई दुःख दिनु भएन। अब आयो त्यसपछि तेस्रोमा उहाँको नाति रणबहादुर शाह पढ्नु लेख्नु भएको थिएन, उहाँ जवान हुनुभयो। दुईटा पक्षमा मोज गर्न इच्छा थियो। उहाँले जान्नुभएको प्राकृतिक रूपमा स्त्रीहरू लम्पटता थियो। अर्को दोस्रो पक्ष ऐसारम गर्ने, घुम्ने फिर्ने। त्यसबेला मान्छेले घोडा चढेर लाने थियो, प्राकृतिक घोडा चढ्न डराउनुहुन्थ्यो। अनि मान्छेले चार खुट्टा टेकेर राजालाई पशुपतिमा लानु पर्थ्यो, धार्मिक क्षेत्रहरूमा लानु पर्थ्यो।
रणबहादुर शाहलाई,
रणबहादुरलाई
रणबहादुर शाहले मान्छेलाई घोडा बनाएर पशुपति दर्शन गर्न जान्थे।
दर्शन गर्न जानुहुन्थ्यो। अनि
भनेको चार खुट्टे हातले पनि टेक्ने,
हातले नटेकिकन त घोडा बन्दैन।
घोडा बनिएन।
भीमसेन थापा अत्यन्त चलाक, महत्त्वाकांक्षी पनि हुनुहुन्थ्यो। उहाँ रणबहादुर शाहको नजिक पुगेर चाक्री गरेर विश्वासपात्र बन्नुभयो। अनि भीमसेन थापाले जे जे कुरा निर्णय गराउन मन छ त्यही कुराको निर्णय गर्दै जानुभयो। र भीमसेन थापाले रणबहादुर शाहको मृत्युपछि, रणबहादुर भाइद्वारा मारिएपछि राजालाई मारेकोमा सम्मिलित भएको नाममा उहाँले प्रतिद्वन्द्वीहरूका 2 वर्षको बच्चादेखि 16 वर्षको बच्चासम्मलाई र लग्ने मान्छे जतिलाई कालो मोसममा कटाउनुभयो, काटेर मार्नुभयो, मराउनुभयो। महिलाहरूलाई रातभरि ती दरबारका महिलाहरू, पृथ्वीनारायण शाहका नातिनी बुहारीहरू, अरू छोराहरूका नातिनी बुहारीहरू, ती सबलाई जम्मा पारेर भोलि बिहान उहाँले काम त्यस यहाँका काठमाडौँका पोडे च्यामेहरूलाई जात पतित गराउनको लागि उहाँले वितरण गर्नुभयो। यसरी भीमसेन थापाले सत्ता कब्जा गर्नुभयो। सत्ता कब्जा गरेपछि प्रतिद्वन्द्वीहरू सबै नाश भइसकेपछि 34 वर्षसम्म एकतन्त्रीय भीमसेन थापा शासन नेपालमा उहाँले लागू गर्नुभयो। नेपाली जनताले उहाँलाई कुनै किसिमको कोअपरेट गर्नु पनि परेन, उहाँले जे भन्नुभयो त्यही गरे। कि प्रतिद्वन्द्वीहरू मारिसक्नु भएको थियो भीमसेनजीले।
भीमसेन चाहिँ आफैमा क्रूर शासक थिए कि थिएन?
क्रूर, एकदम क्रूर हो, ऊ देशभक्त पनि होइन र इतिहासले लाई लुकाएर चाकरीदारहरूले देशभक्त बनेका छन्, यहाँ सब कि राष्ट्रिय विभूति बनेका छन्। तर म डिबेट गर्न तयार छु, तर्क दिन तयार छु, त्यो होइन।
भनेको यहाँले भीमसेन थापालाई देशद्रोही भनेर पुष्टि गर्न सक्नुहुन्छ?
देशद्रोही, देशद्रोही के कारणले भन्दा एउटा त उहाँले जङ्गबहादुर राणाले भन्दा बढी मान्छे मारेर उहाँले सत्ता कब्जा गर्नुभयो एक।
के कारणले?
अर्को दोस्रो, जङ्गबहादुर राणालाई उठाउने त राजा थिए राजेन्द्र विक्रम, उनकी रानी राज्यलक्ष्मी देवीले जङ्गबहादुरलाई उठाएका हुन्। र अर्को के हो भने जङ्गबहादुरलाई राजेन्द्र विक्रमका रानी राज्यलक्ष्मीले मार्न गरेको बन्दोबस्त गरेको जमघटमा आफू मर्ने भएको हुनाले जङ्गबहादुरले कोतपर्व गरेका हुन्। कसैले मार्न आयो भने मार्नलाई त्यो कानुनन हुन्छ। जङ्गबहादुरको त्यसबेला जारी गरेको 10-5 भाग ऐन 1910मा भएको ऐन त मलाई 12-13 वर्षको उमेरमा कण्ठै थियो। त्यस हुनाले त्यस कारण पनि अहिले पनि एउटा झगडेहरूको बहस, पक्ष विपक्षमा बहस गर्दिनँ, तर देश र जनताको हकहितको सुरक्षा सेवाको लागि बहस गर्छु। मेरो फरम अदालत होइन, जन अदालत चाहिँ हो। त्यसैले मैले इतिहासको विद्यार्थी भएको हुनाले अनि जस्तै अङ्ग्रेजसँग भीमसेन थापा लडाइँ लड्नुभयो, झगडा कहाँ थियो भन्दाखेरि बुटवलको तरहट्टी भन्नेतिर, रूपन्देहीको दक्षिणतिर र अहिलेको कपिलवस्तु नवलपरासीको दक्षिणतिरको भाग अङ्ग्रेजले दाबी गरेको थियो। त्यो दाबी गरेको भूमि छोडिदेऊ, खाली गरिदेऊ भन्दाखेरि भीमसेनले मान्नु भएन। सबै भाइ भारदारहरू अथवा अरू पाण्डे खलक अनि त्यसपछि यता अमरसिंह थापा, बडा काजी अमरसिंह, छोटा काजी अमरसिंह भीमसेनको बुवा, बडा काजी अमरसिंह जो किल्ला काँगडासम्म पुग्नुभयो, पछि अङ्ग्रेजसँग लडाइँ हारेको कारण उहाँ चाहिँ गोसाईकुण्डमा गएर आमरण अनसनबाट उहाँले आफ्नो देह त्याग गर्नुभयो। काजी, बडा काजी अमरसिंहका यी सबैले भीमसेनलाई अहिले अङ्ग्रेजसँग आधुनिक हात हतियार छ, हामी लड्ने भनेको घुएत्रो, मटेङ्ग्रा, ढुङ्गा मोडा, खुकुरी, हाम्रो तीर अनि तरबार यस्तो मात्रै हो। अब उनीहरूसँग तोप पनि छ। नगर, अहिले लडाइँ नगरौँ, मिलापत्र गरौँ। त्यो जमिन उसले जो दाबी गरेको छ त्यो जमिनमा हामी कति उसलाई दिने कति आफू राख्न सकिन्छ यसमा छलफल गरौँ, मिलापत्र गरौँ भनेका थिए। तर भीमसेनले लडाइँको घोषणा गर्नुभयो। लडाइँको घोषणा गरेपछि चारवटा पल्टन अङ्ग्रेजको विरोधमा लड्नको लागि खटाउनुभयो भीमसेनले। खटाएपछि तिनवटा पल्टनले हार्यो, एउटा पल्टनले मात्रै जित्यो बुटोल। बुटोल जो अहिले त्यही अङ्ग्रेजलाई जितेको ठाउँ हुनाले त्यसको नाम जितगढी भनिन्छ, बुटोल बजारको पुछारतिर छ। त्यो जितगढीमा मात्रै हामीले जित्यौँ, अरू हार्दाखेरि के भयो? हामी सतलज नदीदेखि पश्चिम रावी खोलासम्म पुगेको बहादुर शाह र अमरसिंह थापाहरू त्यहाँसम्म पुगेको पश्चिमतिर, पूर्वतिर हामी टिस्टा नदीभन्दा पूर्व एउटा त भूमिसम्म हाम्रो नेपाल अनि त्यो थियो भने हाम्रो सीमा त दक्षिण त गङ्गा नदी हो। गङ्गा नदी भएपछि त हामी गङ्गा नदीबाट बङ्गालको खाडीमा जान सक्थ्यौँ। हाम्रो अन्तर्राष्ट्रिय जमिनमा हामी यो भूमि
भनेको भीमसेन थापाको लहरकै कारण मुलुक खुम्चियो।
भीमसेन थापाकै कारणले तराई पनि भूमि हाम्रो गङ्गासम्मको भूमि गयो, पूर्वमा मेचीभन्दा पूर्वको गयो, पश्चिममा महाकालीभन्दा पश्चिमको भूमि गयो। हामी ल्यान्ड लक्ड हुन गयौँ, भूपरिवेष्टित हुन गयौँ। अर्थात् त्यसबेला अङ्ग्रेज कम्पनी सरकारको वेष्टित भयौँ, अहिले इन्डिया वेष्टित भयौँ।
भनेको अहिले चाहिँ हामी इन्डियाबाट शासित छौँ। त्यसो हो भने
इन्डियाबाट शासित के कारणले छौँ भन्दा सभरेन्टीको हिसाबले हामी स्वतन्त्र, हाम्रो स्वतन्त्र प्रभुसत्ता सम्पन्न देश छौँ। तर हामी इन्डाइरेक्टली डाइरेक्टली भन्दा पनि धेरैजसो हुन्छ त्यो के भने तिनतिरबाट भारतले हामीलाई छेकेर राखेको छ, उठ्नै दिँदैन। त्यही पढेर
भनेको अप्रत्यक्ष रूपमा भारतीय शासन नेपालमा छ।
नेपालको शासन नेपालमा छ, कहिले छैन भन्दाखेरि सिर्फ महेन्द्र र वीरेन्द्रको दुई राजाको कालमा छैन, त्यसपछि छ।
अघि पृथ्वीनारायण शाह पछि छ।
भीमसेन थापालाई यहाँले क्रूर, तानाशाही, देशद्रोही राजनेता भनिरहँदा भीमसेन थापा आफै सेरिएर किन मर्नु पर्यो?
भीमसेन थापा आफै सेरेर मर्नुको कारण, यदि हामी हिन्दू हौँ भने पाप खुल्लेको हो, यदि विज्ञानको हिसाबले हेर्ने हो भने प्रतिद्वन्द्वीहरूले बदला लिएको हो, आजको वैज्ञानिक युगले हेर्ने हो भने। अब भीमसेन थापालाई जसरी क्रूर तरिकाले मारियो नि, सेरिन त कसैले खुकुरीभित्र राखिदिएको भन्छन्, कसैले झ्यालको सिसा तोडेर त्यो सिसाको टुक्राले घाँटी रेटेको भन्छन्। यो दुवै कुरा शङ्कास्पद छ। किन शङ्कास्पद छ भन्दाखेरि भीमसेनलाई थुनेको कोठामा त्यस बेला सिसा राख्ने चलन थियो कि थिएन? मेरो प्रश्न। अर्को, खुकुरी लिएर सुटुक्कभित्र राखेको थियो भने त्यो घाँटी अलिअलि मात्र किन चिरो? खुकुरीले नै काटेको भए त घाँटी अलि धेरै चिरिन्थ्यो होला। उनको 9-9 दिनसम्म
प्राण गएन।
प्राण गएन। उता गिद्ध कौवाले लुस्न थालिसकेको छ, प्राण गएको छैन। जसरी पृथ्वीनारायण शाहका नातिहरूको लास, 2 देखि 16 वर्षका पनातीहरूको लास बागमती नदी कालो मोसमको तल नदीमा भीमसेन थापाजीले फालेर लास परिवारलाई पनि नदिएर गिद्ध कौवा र स्याललाई खुवाउनु भएको थियो। ठिक भीमसेनको पनि त्यही गति भयो। के हो यसलाई के भन्ने? वैज्ञानिक हिसाबले हेर्ने हो भने बदला हो, धार्मिक हिसाबले हेर्ने हो, हाम्रो हिन्दू दर्शनले हेर्ने हो भने पाप हो। जसरी पृथ्वीनारायण शाहका दुईटा नाति र पनातीहरू, दुधे बच्चा, 2 वर्षको बच्चा, 16 वर्षको नातिले के भनेको थियो? हातमा, उसको हातमा सुनको चुरा थियो, बाला। मलाई नमार, तिमीलाई यो बाला दिन्छु भन्दा पनि भीमसेनका सिपाहीहरूले काटे र फालिदिए। त्यो दृश्य कल्पना गर्न सकिन्छ। अनि अब तिनतिर सेनाले हार्यो, किन हार्यो? यसका पनि कारण छ। एउटा त भीमसेनजीले तिनीहरूलाई खानेपिने रासन पानी सप्लाई गर्नु भएन, अर्को थप सेना मद्दत पठाउनु भएन। खटाएपछि खटायो, जित्दै गए, हार्दै पनि गए। अन्यथा हाम्रो पश्चिमको रावी खोला, पूर्वका टिस्टाभन्दा पूर्वको भूमि समेत हामीले हार्नुपर्ने थिएन। अब रह्यो के भने यी सबै चारवटा सेनाको हरुवा समेत सेनाको राय केही नलिकन अङ्ग्रेजसँग सुगौलीमा गएर आफ्नो मान्छे पठाएर सन्धिमा सही गराउनु भयो। सन्धिमा सही, त्यो सन्धि कस्तो भने अङ्ग्रेजले जे माग्यो त्यही दिएर सन्धि भएर पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदी रूपको साङ्लोले नेपाली जनता र नेपालको सार्वभौमिकतालाई बाँधेर कैदमा राख्नु भएको छ। हामीहरू हाम्रो सभरेन्टी कैदमा छ,
सार्वभौम सत्ता पनि कैदमै छ।
अनि सार्वभौम सत्ता कैदमा छ। यसलाई एकदमै मेरो निष्कर्ष हो, I am ready to debate with anybody. Debate, प्रतिद्वन्द्विता गर्न, छलफल गर्न म तयार छु। बिना प्रमाण म बोल्ने मेरो बानी छैन। त्यसैले अङ्ग्रेजको पालाभरि इन्डियामा कम्पनी सरकार छन् जेल, हामी मेची महाकालीको साङ्लोमा बाँधिएको जेलभित्र हामी थियौँ र हाम्रो पाले अङ्ग्रेज थियो। इन्डिया स्वतन्त्र भएपछि इन्डियाले आफ्नो स्वतन्त्र सभरेन्टी प्राप्त गरिसकेपछि अहिले अङ्ग्रेजको उत्तराधिकारी भइकन उसले हाम्रो पाले पहरा उसले गरिरहेछ। 2046 सालको क्रान्तिभन्दा पछिको शासन र राजनीति नेपालको लागि राणाकालभन्दा वर्स्ट हो।
46 पछिको नेपाली राजनीति राणाकालभन्दा खराब
राणाकालभन्दा पनि दुष्ट हो।
किन?
46 सालको क्रान्ति नेपालीले गरेको होइन। 46 सालको क्रान्ति इन्डियाको इन्ट्रेस्टमा नेपाली उसका अनुयायी राजनीतिहरूलाई परिचालन गरेर इन्डियन इन्ट्रेस्टमा 46 सालको क्रान्ति भएको हो। इन्डियन नेताहरू आएर गणेशमानको आँगनमा, प्राङ्गणमा, घर परिसरमा इन्डियन नेताहरूले सम्मेलन गरेर खबरदार बहुदल दे भनेर राजा वीरेन्द्रलाई औँलो ठहराएको र धम्की दिएको। अनि उनीहरूले नै 2046 सालको मङ्सिर 7 गतेदेखि आन्दोलन घोषणा गरिदिएका हुन्। मेरो निचोडमा विथ प्रमाण 46 सालको क्रान्ति गैर राष्ट्रवादी क्रान्ति हो, इन्डियाको इन्ट्रेस्टको लागि गरेको क्रान्ति हो। त्यसपछि नेपालको गैर राष्ट्रवादी आन्दोलनले जन्माएको राजनीति नेपालको अपराधीकृत राजनीति भयो। अनि त्यसले के गर्यो? प्रशासनमा अपराधीकरण भयो, शिक्षामा अपराधीकरण भयो, गैर राष्ट्रवाद त्यहाँ बीजारोपण भयो, विद्यार्थीहरूले असल शिक्षा गाइडेन्स पाउन सकेनन्। नेपाली जनता छाडा, कस्तो छाडा भन्दाखेरि देशभक्ति पनि बिर्से, अब खालि स्वार्थको मात्रै खेती भयो। इन्डियाको खेती, इन्डियन नेताहरूको खेती, इन्डियाबाट निर्देशित नेताहरूको खेती। यसले गर्दाखेरि उत्पादन के भयो? गैर राष्ट्रवादी मानसिकता उत्पादित भयो। अब गैर राष्ट्रवादी मानसिकताको रूपी अन्न खाएपछि हाम्रो शरीरमा के जन्मियो भन्दाखेरि गैर राष्ट्रवाद जन्मियो, देशद्रोह जन्मियो, भ्रष्टाचार जन्मियो, अब 10 वर्षे जनआन्दोलन जन्मियो। त कसले जन्मियो, कसलाई के कारणले जन्मियो भन्दाखेरि त्यो पनि इन्डियनको माइन्डले नेपालको कल्चर सिद्ध्याउन, हाम्रो सनातन संस्कृति, सनातन हाम्रो चालचलन व्यवहार अरे संस्कृति, हिन्दू भन्नेमा सिन्धुबाट हिन्दू भन्छन् कसैले, हाम्रो योगी नरहरिनाथजीले हिमसु भनेको हिमालयको घर, हिउँको घर, हिउँको घर भनेको हिमसु, यो धर्म नेपालबाट उत्पत्ति भएको हुनाले हिन्दू राखेको हो भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यसो हुनाले अब यहाँ इन्डियाले सबै त पाले पहरा हाम्रो गरिराखेकै छ, तर
पाले भएर गरिराखेको छ कि मालिक भएर गरिराखेको छ?
मालिक घोषित रूपमा हामी हाम्रो देशको मालिक छौँ, अघोषित रूपमा मालिक छ, हामीलाई नोकर बनाएको छ। हामी टोटल नेपाली जनतालाई होइन,
शासकहरूलाई।
शासकहरू, राजनीतिक पार्टी कार्यक्रम।
10 वर्षे माओवादी युद्ध चाहिँ राष्ट्रवादी थियो कि त्यसलाई कसरी हेर्ने?
अब हामी नेपाली जनता एउटा भोरमा थियौँ। भोर भनेको कन्फ्युजनमा थियौँ, दोधारमा थियौँ अथवा बुझेका थिएनौँ। सुरुमा नेपाली जनताको लागि जनयुद्ध सुरु भयो भन्ने नै बुझ्यौँ। तर मैले पनि विभिन्न कारणले इन्डियन खेलबाट 46 सालको क्रान्ति जस्तै इन्डियाको खेलबाट जनयुद्ध सुरु भएको हो भन्ने कुरा मैले बुझेँ। किन बुझेँ? म त साबिक त प्रशासक हो, यस्ता गोप्य कुराहरू बुझ्ने जान्ने सिआइडी सिस्टम त मलाई पढ्नै पर्दैन।
तपाईँसँग आफ्नै संयन्त्र थियो।
मेरो त्यसबेला मेरो संयन्त्र पनि जीवित पनि थियो। पृथ्वीनारायण शाहको बुवा नरभूपाल शाह, नरभूपालको बुवा वीरभद्र शाह। यद्यपि उहाँ राजा हुन पाउनु भएन, युवराजमै बित्नुभयो। गोर्खाको एउटा पार्टमा, एउटा भागमा लमजुङले आक्रमण गरेर त्यो भाग जित्यो। जितेपछि अनि आफ्नो बुवासँग विद्रोह गरेको रूपमा वीरभद्र शाह लमजुङमा शरण लिन जानुभयो। आफ्नो गोर्खाको राजासँग विद्रोह भएको गरेर अनि बुवाले उनलाई निकालिदिएको हैसियतमा लमजुङमा जानुभयो। लमजुङले वीरभद्र शाहलाई अत्यन्त विश्वास गरेर एउटा सेनाको चिफ नै दियो। दिएपछि त्यो गोर्खाको जुन भाग थियो त्यो भागकै सुरक्षाको निमित्त वीरभद्र शाहलाई खटाइदियो लमजुङले। उहाँले गोर्खालाई ल अहिले म यसरी आएको छु, तुरन्त आक्रमण गर भनेर पठाउनु भयो, सिआइडी पठाउनु भयो। अनि गोर्खाले आफ्नो सेना पठायो, वीरभद्र शाहले हारिदिनु भयो। हारिदिएपछि आफ्नो गोर्खाको सभरेन्टी, आफ्नो भूमिको सभरेन्टी वीरभद्र शाहले यसरी फिर्ता लिनु थल्लाउनु भएको थियो। उनको छोरा नरभूपाल शाह हुन्, रणभूपाल शाहका छोरा पृथ्वीनारायण शाह हुन्।
पृथ्वीनारायण शाह।
अनि म चाहिँ इन्डियाको यो पालेत्तो, यो पालेपनबाट जुन हाम्रो भूमि इन्डियाले क्याप्चर गरेको छ, मिचेको छ, यस भूमिलाई फिर्ता लिनको लागि एउटा मान्छे, इन्डियाकै मान्छेलाई हामीले युज गर्नुपर्छ। इन्डियाको मान्छे तत्काल जल्दो बल्दो सङ्गठित समूहको भन्दा माओवादी।
तपाईँ त्यही कारणले माओवादीबाट सभासद बन्नुभयो
म सभासद बने
पहिलो संविधान सभामा।
त्योभन्दा अगाडि अनि मैले उनीहरूसँग सहकारी, म सदस्यहरू यताउता पार्टीको केही होइन,
तपाईँ त देशभक्त गणतान्त्रिक मोर्चाकै के नामको संयोजकै हुनुहुन्थ्यो नि त।
बिल्कुल। त्योभन्दा अगाडि मेरो राष्ट्रिय एकता परिषद 2048 सालदेखि खोलेको माओवादीसँग मैले यो सम्झौता गर्न गएँ। त्यो पनि मिलाउने पनि को हो भन्दाखेरि कृष्ण सेन इच्छुक अनि अर्को दोस्रो वामदेव छेत्री।
तपाईँ त पञ्चायत कालको अत्यन्तै कठोर अञ्चलाधीश भनेर चिनिएको मान्छे, सामान्य नागरिकले बुझ्दा तपाईँलाई राजावादी भनेर बुझ्न पनि सक्थे।
अनि
तपाईँ एकाएक माओवादीमा सभासद हुने गरी तपाईँ जानुभयो। कृष्णसेन र वामदेव छेत्रीले गर्नुभयो संयोजनकारी भूमिका।
उहाँले मिडिएटरको रूपमा काम गर्नुभयो।
तपाईँले चाहिँ पुष्पकमल दाहाललाई भारतको यो मुख्य एजेन्ट हो, योसँग मिलेर नेपाललाई भारतले जसरी दुःख दिएको छ अथवा भूमि मिचेको छ त्यो फिर्ता गराउन सकिन्छ भन्ने तपाईँको
मलाई कन्फिडेन्स भयो, दिलाए।
अथवा कल्पना भनौँ।
मेरो कल्पनालाई उनीहरूले विश्वस्त पारे, सम्झौता हुने बेलामा विश्वस्त पारे। पछि दिल्लीमा प्रचण्ड र बाबुरामसँग भेट हुने र सहकार्यको निष्कर्षमा पुग्ने जुन बाटो हो त्यसको लागि निष्कर्षमा पुग्ने बैठक दिल्लीमा भयो। म दिल्ली गएँ
कति सालको कुरा थियो त्यो?
यो 62 साल
2062 सालमा तपाईँ माओवादी प्रवेश गर्नका लागि यहाँबाट दिल्ली जानुभयो।
सम्झौता गर्नको लागि।
दिल्लीमा त्यति बेला प्रचण्ड र बाबुराम कुन ठाउँमा हुनुहुन्थ्यो?
दिल्लीकै एउटा रिमोट ठाउँमा लगे, त्यो ठाउँ बताएनन्।
बसाइ अवस्था कस्तो थियो?
एकदमै एकदमै गाउँको प्रकारको थियो। बाबुरामको घरमा जहाँ खाना खाएँ मैले, गाउँको प्रकारको एक्लो घरमा थियो। घर चाहिँ पक्की हो, माथि ढलान गरेकै थियो, दुई तले थियो। दिउँसोको प्रचण्ड, बाबुराम र हाम्रो वामदेव छेत्री, उहाँ तिनजनासँग मेरो भेटघाट भएको दिल्लीको नयाँ दिल्लीको एउटा डिसेन्ट होटलको प्राङ्गणमा भएको थियो, तलमा होइन।
प्रचण्डको निवासमा पुग्नु भएन?
प्रचण्डको निवास देखाएनन्। अनि त्यहीँ प्रचण्डजी आउनु,
बाबुरामजीलाई सुरक्षा व्यवस्था पनि थियो त्यो बेला दिल्लीमा?
उनीहरूको त्यहाँ थिएन, देखिन। हुँदो हो के थियो, उनीहरूलाई के अप्ठ्यारो परिराखेको थियो भने नेपालमा उनीहरूले यहाँ आएपछि कहाँ बस्ने, के गर्ने, कसका कुरा सुन्ने, कसको विश्वासी अविश्वासी, उनीहरूको सेक्युरिटी अथवा यस्ता कुराहरूको उनीहरूको मान्छे त थिएन कोही पनि। यो त काठमाडौँ त उनीहरूको लागि
असुरक्षित ठाउँ नै थियो।
असुरक्षित थियो। अनि एक किसिमको नचिनेको समुद्रमा पौडी खेल्न फाल हाल्नु जस्तै थियो। अनि त्यस्तोमा सुरक्षा व्यवस्थाको लागि यहाँ यसरी गर, यसरी सुरक्षा हुन्छ। अनि त्यसको साथसाथै यो मान्छेलाई भेट, यो माथवर मान्छेलाई भेट, यो निष्पक्ष मान्छे हो यसलाई भेट,
यहाँले संयमनकारी भूमिका पनि खेलिदिनु भयो।
यो एकदमै मैले गरेँ, यो गरेँ।
त्यति बेला त तपाईँको राजा ज्ञानेन्द्र शाहसँग पनि राम्रो उठबस थियो होला।
ज्ञानेन्द्रसँग त मेरो सधैँ राम्रै थियो, पहिला पनि अहिले पनि छ, नभएको होइन। तर एउटा के भने 62 सालमा इन्डियामा गएर जुन 8वटा दलहरूले 12 बुँदे सम्झौता गरे, 62 साल मङ्सिर 5 गते दिल्लीमा जुन गरे, माओवादी र गिरिजाप्रसाद कोइरालाजीको बिचमा त्यो सम्झौता भयो। प्रजातन्त्रवादीको तर्फबाट गिरिजाले नेतृत्व गर्नुभयो, प्रतिनिधित्व गर्नुभयो। माओवादीले आफ्नो जनयुद्धको प्रतिनिधित्व गरे। अनि त्यस सम्झौता भइसकेपछि राजाले त्यो 12 बुँदे सम्झौता दिल्लीमा गर्न नदिनुपर्ने अवस्था थियो। किन नदिनुपर्ने भन्दा त्यो त सोझै राजदरबार हान्नको लागि सम्पूर्ण पार्टीहरूलाई 46 सालको क्रान्ति गराएका नेताहरूलाई एकीकृत गरेर अब बाँकी त नेपालमा राज संस्था फाल्नु थियो, त्यसलाई अबको कार्यक्रम इन्डियाको त्यो थियो। त्यस
ज्ञानेन्द्र शाहले दिल्लीमा हुँदै गरेको 12 बुँदे सम्झौतालाई रोक्न किन प्रयास गरेनन्?
एकजना मेरो आफ्नो मान्छेको विवाह भोजमा अन्नपूर्ण होटलमा म भोज खान गएको थिएँ, बधाई दिन खान। त्यहाँ चाहिँ माधव नेपालजी आउनुभएको रहेछ। अनि माधव नेपालजीलाई सोधेँ मैले, नेताजी तपाईँहरू यो 46 सालको क्रान्तिको रिजल्ट नेपाली जनताको लागि गर्नु भएन, नेपाली जनताको लागि तपाईँहरू के गर्नुहोस् न, तपाईँहरूसँग कार्यक्रम छैन भने म पनि तपाईँहरूलाई कार्यक्रम दिन्छु। हुन त तपाईँहरूको जान्नु मैले जानेको छैन, नम्रतापूर्वक। अनि मैले भने, अनि माधव नेपालजीले अन्नपूर्ण होटलमा के भन्नुभयो भने, म 2 दिनको लागि दिल्ली जाँदैछु, दिल्लीबाट फर्किएपछि तपाईँलाई फोन गर्छु, तपाईँको संयोजनमा राजनीतिक दलहरूलाई एक बनाउनु पर्यो, राष्ट्रिय उद्देश्यको लागि एक बनाउनु पर्यो, सबै त्यसमा जाउँ, तपाईँलाई पनि जस मिल्छ, हाम्रो पनि जनताले हामीलाई पनि जस दिन्छन् भनेर माधव नेपालजीले मलाई भन्नुभयो।
पर्सिपल्ट थाहा भयो, 12 बुँदे सम्झौता भयो। 12 बुँदे अनि हुँदाखेरि त्यस बेलाको राजा, तत्कालीन राजा ज्ञानेन्द्रले त्यसलाई रोक्ने अथवा त्यस्तो केही गर्नु भएन।
त्यही बखत राजा ज्ञानेन्द्रसँग भेट गर्नुभएको थियो कि थिएन?
12 बुँदे सम्झौता भइसकेपछि अब नेपालमा राज संस्था गयो भन्ने कन्फिडेन्ट मलाई भयो। किनभने नेतासँग फाइट गर्नुको अर्थ के थियो भने इन्डियासँग फाइट गर्नु थियो, डाइरेक्टली इन्डाइरेक्टली। त्यो कुरा मेरो अब यो प्रयत्न बेकार भयो। तिनवटा राजाको कारण हामी राज संस्था मानेको हो।
ती चाहिँ कुन कुन हुन्? पृथ्वीनारायण,
पृथ्वीनारायण शाह नम्बर 1, नम्बर 2 राजा महेन्द्र, नम्बर 3 वीरेन्द्र।
वीरेन्द्र।
तिनवटा राजाको कारणले नेपालको राज संस्था हाम्रो थियो, जनताको थियो। जब त्यसलाई जोगाउने गतिमती शक्ति नदेखिएपछि सभरेन्टी बचाउनु मात्रै अब ठुलो कुरा भयो।
ज्ञानेन्द्र शाहले राज संस्थाको गति, मति र शक्ति जोगाउन सकेनन्।
उहाँले जोगाउनेतिर लाग्नु भएन। त्योभन्दा पहिल्यै नलागेपछि अनि मैले अब सभरेन्टी बचाउँ, देशको स्वत्व बचाउँ, इन्डियाले खाएको मिचेको भूमि बचाउँ भनेर दिल्ली पुगेर मैले माओवादीसँग सहकार्यको सम्झौता गरेँ।
फलस्वरूप सभासद बन्नुभयो।
त्यसको फलस्वरूप अनि नेपालमा उनीहरू आएपछि मैले यो होटलमा बस्नुहोस्, त्यो होटलमा बस्नुहोस्, यो मान्छेलाई भेट्नुहोस्, यहाँ तपाईँको सेक्युरिटी हुन्छ, यहाँ यी कुराहरूमा गाइड गरेँ। अनि त्यसको साथसाथै
तपाईँ त अघोषित रूपमा त्यो बेला माओवादीलाई निर्देशन गर्ने, माओवादी नेताहरूलाई जोगाउने व्यक्तिका रूपमा पो सक्रिय हुनुहुँदो रहेछ।
पछिल्लोचोटि त्यो भयो।
तपाईँमाथि प्रचण्ड, बाबुराम अथवा माओवादीका नेताहरूले कुनै शङ्का गरेनन्?
गरेनन्। मैले स्पष्ट राखेँ। अब तर एउटा कुरा मैले राखिनँ, त्यो के भने राजा राज संस्थाको विषयमा उनीहरूले सोधेका थिए। मैले होइन, यो विषयमा म तिनवटा राजाप्रति कृतज्ञ छु, त्यस्तै गरे भने चौथो राजा वर्तमानलाई पनि मान्ने हो, उहाँ सत्तामा हुनुहुन्छ, कस्तो काम गर्नुहुन्छ, त्यसपछि
राज संस्था राख्ने नराख्ने भनेर प्रचण्ड र बाबुरामले तपाईँलाई सोध्न चाहिँ ए
सोधेनन्। यसको स्थिति के छ, यसको सोचाइ के छ, माओवादीप्रति के छ,
कालीन माओवादी अथवा बाबुराम र प्रचण्डहरू राज संस्था फाल्ने पक्षमा त थिएनन् त्यो बेला।
त्यो चाहिँ जनाएनन्। होइन, मैले त्यो मलाई सोद्धा पनि सोधेनन्, त्यो प्रश्न पनि उठेन। त्यसैले राज संस्थाको विषयमा कुरा गरेन। त्यसपछि चुनावमा पनि पहिलो संविधान सभाको चुनावमा मैले आफ्नो सूर्यबहादुर सेन पनि गयो रे राष्ट्रवादी मान्छे, अञ्चलाधीश भएको राजाको मान्छे पनि गयो रे भन्ने त देशभरि भयो। त्यस हुनाले त्यसको प्रभाव लुम्बिनी अञ्चल, नारायणी अञ्चल, लुम्बिनी अञ्चल आफ्नो भइहाल्यो, राप्ती, कोशी, नारायणी, सगरमाथा।
कोशी र सगरमाथा तपाईँको कर्मथलो थियो,
अनि
लुम्बिनी जन्मथलो भयो।
लुम्बिनी जन्मथलो र मेरा गुल्मीवासी अर्घाखाँची, पाल्पा, पर्वत स्याङ्जाका मान्छेहरू बसेको ठाउँ चितवन,
नारायणी।
नारायणी 36 सालको सिडियो, जन्म सङ्ग्रहको सिडियो। त्यसले गर्दाखेरि यदि माओवादीहरूले चित्त बुझ्दैन भने मसँग भनुन्, मेरो हरेक दिनको डायरी छ, कुन कुन मान्छेलाई भेटेँ, कहाँ के भयो भन्ने कुरा मैले डायरी पल्टाउँछु। हाम्रो जुन ग्रुप थियो, देशभरि देशभक्त ग्रुप थियो, त्यसले माओवादीलाई समर्थन गर्यो र संविधान सभामा पहिलो दल बन्यो, शक्तिशाली बन्यो। प्रचण्डजी सुरुमै प्रधानमन्त्री बन्नुभयो अनि संविधान सभाको अन्त्य गर्ने बेलामा बाबुराम प्रधानमन्त्री जब संविधान सभामा हुनुभयो र उहाँ दुइटै महोदयहरू प्रधानमन्त्री हुनुभयो, अनि मैले आफ्नो सम्झौताका कुरा गर्न थालेँ। जनयुद्धको पनि होइन, तपाईँहरूको पार्टीको मेम्बर पनि होइन, म त यो कारणले आएको। तपाईँले सुस्तालाई किन मुक्त गर्नुहुन्न, कालापानीलाई किन मुक्त गर्नुहुन्न? दक्षिण सीमामा यो ठाउँमा 65 ठाउँ त मैले भारतलाई मिचेको पैदल हिँडेर देखाएको छु, पैदल हिँडेर। यो किन मुक्त गर्नुहुन्न? मेचीको झापाई हाम्रो मेची पारी, मेचीको नदी पारी हाम्रो जङ्गे पिलर अहिले पछिल्लो नक्सामा आएर झापाको आधी बजारै इन्डियाको बनाएर गाडेका छन्, सीमा गाडेका छन्। उता इलामको पशुपति नगर हाम्रो नेपाली भूमिमा इन्डियाले भन्सारहरू ठुल्ठुला भवनहरू बनाएर बसिराखेको छ। यो के हो? यो किन तपाईँ गर्नुहुन्न? हिजो त कबुल गर्नुभएको, तपाईँ सफल हुनुभयो, म असफल भएँ।
भारतले मिचेको नेपाली जमिन फिर्ता ल्याउने प्रयास गरौँ भन्दा प्रचण्ड र बाबुरामको प्रतिक्रिया के थियो?
पहिला सम्झौतै भयो,
जब उहाँहरू सत्तामा जानुभयो त्यसपछि
हामी गर्छौँ भन्नुभयो, मलाई विश्वस्त बनाउनु भयो, तर
प्रधानमन्त्री भएपछि चाहिँ
प्रधानमन्त्री भएपछि उहाँले गर्नु भएन,
प्रतिक्रिया के दिनुभयो?
उहाँ चुप लाएर बस्नुभयो।
उहाँहरूको चुप्पको कारण के होला?
अनि इन्डियन एजेन्ट हो, इन्डियाले उहाँहरूलाई लगाएको थियो, जनयुद्ध गराएको थियो। उद्देश्य नेपाललाई त्यो जन्जिर, उसको जन्जिरबाट मुक्त गर्नु उसलाई थिएन, श्री फुलेर संस्था फाल्नु थियो।
प्रचण्ड र बाबुराम भारतीय
दलाल। 46 सालका नेताहरू जुन एजेन्ट हुन्, अर्को रूपको यिनीहरू। 46 सालको क्रान्ति विस्तरिन थालेपछि अनि उनले माओवादीलाई उठाए।
पहिलो संविधान सभाभित्र भएका विशेष घटनाहरू सम्झना गरिदिनुहोस् न।
देश अपराधीकृत राजनीतिले साथ दियो, राजनीति भए। अघि मैले राखे जस्तै अपराधीकरण गरियो, नेपाली मानसिकतालाई व्यङ्ग गरियो, नेपाली मानसिकतालाई रित्तो बनाइयो, प्राकृतिक सम्पत्ति सम्पदादेखि लिएर मानवीय शक्ति समेतलाई चुसाइयो। केही पनि हामी प्राप्त गुमाउने बाहेक केही गरेनौँ। जब मेरो क्वेसन एन्सर नेताहरूसँग हुन थाल्यो, 2 वर्षसम्म मलाई उनीहरूले विश्वास गरेको, माया गरेको अनुभूति हुन्थ्यो। माया गरेपछि मैले पनि सम्मान गर्नु स्वाभाविक हो। जब 2 वर्षपछि पनि उनीहरूले मसँग निर्णय गरेको, सम्झौता गरेको बाटो अपनाएनन्, हामीलाई इन्डियन राज्यबाट मुक्त गर्नेतिर लागेनन् र चुप लागेर बसे। प्रचण्डजीले इन्डिया गएर कालापानी लिपुलेखहरूको कुनै कुरा उठाउनु भएन, अनि तैपनि भनेर बाबुरामको बाटोसम्म पनि हेरे। अनि बाबुरामजीले त्यहाँ गएर उल्टो बिप्पा सम्झौता नाम गरेको सम्झौता गरेर आउनुभयो। यस्ता नेताहरू भएको हुनाले र टोटल इन्डियन, अनि उहाँहरूले संविधान सभामा पनि अनावश्यक संविधान सभाको बैठक चल्न नदिने, ए कहिले के गरिरहेछ, कहिले के गरिरहेछ, महिनौ महिनादेखिसम्म विरोध गरिरहेछ, संविधान सभाको बैठक चल्न दिँदैन, भत्ता खाएको छ, अनि त्यस्तो गर्ने एकदम। अनि
भारतले बाबुरामलाई बढी विश्वास गर्दो रहेछ कि प्रचण्डलाई?
भारतसँग नजिक पुर्याउने बाबुरामै हुन्,
प्रचण्डलाई भारतसँग नजिक पुर्याउने बाबुराम।
नजिक पुर्याउने र भारतले एउटा बन्दुकको चलाउने तालिम दिने इन्स्ट्रक्टरदेखि लिएर हात हतियार, अरू आर्थिक सहयोग इन्डियामा डिसेन्ट होटलहरूमा राख्ने यस्ता कामहरू गराउने कार्यक्रमहरू दिने त बाबुरामजी हो। अनि यो प्रचण्ड लोभी हुँदो रहेछ, उहाँलाई सायद कुनै बेला कसैले शोषण दमन गरेको थियो कि, अनि त्यसै नक्कल गर्ने इच्छा थियो होला, अनि त्यसको लागि लालायित हुनुभयो।
तपाईँले प्रचण्ड बाबुरामहरूलाई चन्दा दिनु पर्यो कि परेन?
अनि
पैसा दिनु पर्यो कि परेन?
मसँग त कहाँ पैसा थियो, मागेनन्।
मागे कि मागेनन् उनीहरूले?
तर इन्डाइरेक्टली एकजना नेताले मलाई घरमा बोलाउनु भयो।
नाम भन्न मिल्दैन अहिले, नाम भन्नु मिल्दैन।
हजुर मिल्छ, मसँग गोप्य छैन, मैले भन्छु। मलाई त्यसबेला माननीय मात्रै हुनुहुन्थ्यो सायद जनार्दन शर्माले मलाई उहाँको घर थियो कि डेरा थियो थाहा छैन, बोलाउनु भयो। बोलाएर उहाँले के सोध्नुभयो भने अत्यन्त आत्मीय कुरा गर्नुभयो, राम्रो गर्नुभयो। किन भयो भने उहाँहरू खुला भएर नेपालमा आउँदाखेरि गरेको सहयोग सबै उहाँलाई थाहा थियो। अनि माओवादीको प्रचण्डको अत्यन्त भित्रिया मान्छे उहाँ कृष्णबहादुर महरा नम्बर 1, जनार्दन नम्बर 2 यस्ता हुन्। अनि पुनहरू यिनीहरू त्यसपछिका हुन्। अनि जनार्दनजीले यस्तै कुराको सन्दर्भमा तपाईँ धेरै वर्ष प्रशासनमा बस्नुभएको, उद्योगपतिहरू, ठुला ठुला व्यापारी धनपतिहरूसँग परिचय होला भनेर उहाँहरूसँग सहयोग जुटाउन पनि सकिन्छ होला यति भन्नुभयो। त्योभन्दा बढी हुनु
जवाफमा के भन्नुभयो यहाँले?
मबाट आर्थिक कारोबार हुने भए, अरूसँग सहयोग लिन जुटाउन सक्ने भए मैले सहकार्य गर्नुपर्ने जरुरी हुँदैन अरू राजनीतिसँग। म आफै राजनीति गर्थेँ नि। म यो देशबाट यसैले नै भने, यो देशबाट भ्रष्टाचार, कालोबजारी, तस्करी, अन्तशुल्क मार्ने ठग, कर नेता नतिर्ने ठग, तस्करहरूलाई निर्मूल पार्नको निमित्त प्रशासनमा आएको र म त्यो गरेको मान्छे हुनाले मैले उद्योगपति, व्यापारी, धनपतिहरूसँग न मैले पैसा मागेँ, त्यस्तो अपराध गर्नेलाई मैले जेल कोचेँ, तर अपराध नगर्नेलाई प्रोत्साहन गरेँ। यस्तो पैसाको कुरा मबाट हुन सक्दैन। संविधान सभामा 2 वर्ष बिताएपछि अनि उनीहरूले गरेन, अनि निष्क्रिय भए र माओवादीसँग नो कन्ट्याक्ट भयो, कहीँ कहीँ केही छैन।
अहिले छैन प्रचण्ड बाबुरामहरूसँग भेटघाट।
अनि त्यसपछि मैले कुनै राजनीति गरेको पनि छैन। अब
भदौ 23 र 24 को आन्दोलन र त्यसपछि विकसित नेपाली राजनीतिलाई कसरी हेर्दै हुनुहुन्छ?
भदौ 23 र 24 गतेको आन्दोलनलाई यो ठिक हो भन्छु। हुन त विवादित छ के भने सरकारले ज्यादती गर्यो, त्यसको रियाक्सन 24 गते भनिन्छ। 24 गते 23 गतेको आन्दोलन र रियाक्सनको विरोधमा रियाक्सनको रूपमा निस्केको हो, त्यहाँसम्म ठिक भन्ने हो भने पनि यो जुन यस आन्दोलनमा घुस्यो गलत तत्त्व, नेपाल विरोधी तत्त्व, नेपाल विरोधी अन्तर्राष्ट्रिय राजनीतिले का एजेन्टहरू घुसेर जुन सिंहदरबारदेखि लिएर देशभरिका सरकारी गाडी र सरकारी भवनहरू मात्रै जलाएको अहिले मूल्याङ्कन हुँदाखेरि मोटामोटी मूल्याङ्कन हुँदा 36 अरबको जलेको छ। तर त्यो 36 अरबभन्दा बढी अमूल्य कुराहरू त हाम्रो के जलेको छ भने सिंहदरबारमा भएका पुराना राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसँग भएका सन्धि सम्झौताहरू समेत जलेका छन्। सर्वोच्च अदालतमा देशी विदेशीहरूसँग सम्बन्धित विषयका हराएका जितेका यस्ता मिसिलहरू पनि जलेका छन्। किन जले?
यहाँले भदौ 23-24 को आन्दोलनमा राष्ट्र विरोधी अन्तर्राष्ट्रिय एजेन्टहरूको प्रवेश भयो भन्नुभयो नि, ती चाहिँ को थिए?
त्यो चाहिँ अहिले राष्ट्रले तिनीहरूमाथि नखोजेको। एकचोटि मलाई लाग्छ नेपाल प्रहरीले 55 जना त्यस्तो मानिसहरूलाई समातेर हामी अनुसन्धान गर्दैछौँ भनेको मलाई याद छ। तर जुन अन्तरिम सरकार भनिएको थियो, आन्दोलनपछि खडा भएको चुनावी सरकार, त्यो सरकारले पछि के के गर्यो र जेनजी आन्दोलनकाहरूलाई अहिले अनुसन्धान कारवाही नगर्ने भनेर गोप्य निर्देशन, अनि ती 55 जना जो नेपाल प्रहरीले समातेर पक्राउमा समेत परेका मान्छेहरू ती उन्मुक्ति पाए तिनीहरूले र अहिलेसम्म तिनीहरू छाडै छन्, कहाँ छन् थाहा छैन।
बालेन शाह नेतृत्वको सरकारलाई के भन्नुहुन्छ?
अब बालेन शाह यस विषयमा बालेन शाह एक्सपोज भएको छैन, बालेन शाहको सरकार एक्सपोज भएको छैन। 24 गते जुन आगजनी भयो नेपालमा, ती अपराधी हुन्, आन्दोलनकारी एकातिर हो, अपराधी तत्त्व अर्को हो, त्यसमा घुसेर फाइदा उठायो। यो अन्तर्राष्ट्रिय अपराधीहरूबाट निर्देशित हो। बालेन सरकार एक्सपोज भएको छैन, खुलेको छैन। त्यस हुनाले हामीले त्यो मान्छेहरू को को हुन् भनेर भन्न अनौपचारिकताले पनि मिल्दैन, अनुमान मात्रै हुन्छ। किन प्रमाणित रूपमा कहीँ आउनु त पर्यो। हामी फ्याक्ट बिना त बोल्न हुँदैन। त्यस भएर अहिले मैले यो भन्न अपराधीलाई भन्न सक्दिनँ। अब जहाँसम्म 23 गते र 24 गतेको आन्दोलनबाट परिवर्तन आयो, 46 सालदेखि इन्डियाका एजेन्टहरूले नेपाललाई 46 सालको गैर राष्ट्रवादी क्रान्ति र माओवादीको क्रान्ति, जनयुद्ध भन्छन् उनीहरू, माओवादीको विद्रोह भन्छु म, माओवादी विद्रोही यो दुवैलाई त इन्डियाले सञ्चालन गरेको हुनाले देशमाथि जुन लुट भुट भएको थियो, विदेशका एजेन्टहरूलाई छुट भएको थियो, त्यसबाट हामीलाई मुक्ति भदौ 23 र 24 गतेले मुक्ति दियो। यो हुनै नसक्ने परिवर्तन आयो। यो मुक्तिलाई 100% म स्वीकारेको छु र जो देशभक्त युवाहरू हुन् यो परिवर्तन जो ल्याइदिए तिनीहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। कुरा
प्रधानमन्त्री बालेन शाहका प्रति तपाईँको दृष्टिकोण?
जुन सुरु गरेका छन् त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। सकारात्मक रूपमा जस्तै उदाहरणको निमित्त कर्मचारीहरूमा सङ्गठन गर्ने, राजनीति सिंहदरबारमा घुसाउने कृष्णप्रसाद भट्टराई र त्यसलाई हुर्काउने काम गिरिजाप्रसादजीले गर्नुभएको हो। सिंहदरबारबाट नेपालमा अराजकता सुरु भएको त्यही दिनदेखि हो। अनि त्यसले गर्दाखेरि नेपालको टोटल प्रशासनिक संयन्त्र देश र जनविरोधी थियो, भ्रष्टाचारी थियो, अन्तर्राष्ट्रिय तस्करहरूको हात सिंहदरबारभित्र थियो। यो बिचमा धेरै नेपालका डकुमेन्टहरू बिक्री भए। सम्भवतः भदौ 24 गते सिंहदरबार जल्यो, महान्यायाधिवक्ता कार्यालय जल्यो, वकिलको बार एसोसिएसन भवन जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रिय अभिलेखालय बच्यो। एकदम स्पष्ट छ के राष्ट्रिय अभिलेखालय जलेको भए के हुन्थ्यो, हाम्रो पहिचान के हुन्थ्यो, हामी कहाँ कहाँ रहन्थ्यौँ। तर त्यो जलेन। किन जलेन? Because of कर्मचारी। त्यहाँका कर्मचारी टोटल बाहिर निस्केर, भाइ हो, दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँहरूको र हाम्रो सबैको सम्पत्ति हो, यहाँ नजलाउँ, यो यसो नगरौँ।
हामीले पृथ्वीनारायण शाहको राजनीतिक अभियानलाई नेपाली राजनीतिको मानक बिन्दु मानेर समीक्षात्मक टिप्पणी गर्दै यहाँसम्म आयौँ। नेपाली राजनीतिमा आजसम्म स्वर्णयुग भन्ने आएको छैन।
पृथ्वीनारायण शाहपछि 4 वर्ष नेपालको स्वर्णयुग थियो। 2017 साल पुस 1 गतेदेखि 2023 साल माघ 15 कि 17।
त्यो किन स्वर्णयुग थियो?
त्यो स्वर्णयुग थियो।
किन थियो?
त्यो किन थियो भन्दा नेपाली जनताले हामीलाई आफूलाई नेपाली सम्झँदैन थियो, पाल्पाली सम्झन्थ्यो, डोटीका सम्झन्थ्यो, जुम्ली सम्झिन्थ्यो, धनकुटाको सम्झिन्थ्यो, यस्तै सम्झिन्थ्यो। 2018 साल वैशाख 1 गते राजा महेन्द्रले वीरगञ्जमा गएर भात गाउँले कालो टोपी लगाएर के भाषण गरे भने, हामी सबै नेपाली हौँ, मेचीदेखि पश्चिम महाकालीसम्मको नेपाल हो। अहिलेको नेपाल भनेको काठमाडौँ त्यो नेपालको राजधानी हो। यो हाम्रो टोपी नेपालको राष्ट्रिय पोसाक हो, मैलपर सुरुवाल पोसाक हो भनेर उहाँले भनेपछि हाम्रा कारिगरहरूले सिलाएको टोपी लाउँथ्यौँ। अनि त्यसपछि हामीलाई पनि भात गाउँले टोपी नेपाल आउनेसँग झिकाएर हामीले पनि लाउन थाल्यौँ।
त्यो 16देखि 23सम्म अरू के के भएका थिए?
अब काठमाडौँको वाणिज्यिक औद्योगिक क्षेत्र, पाटनदेखि काठमाडौँको ठुलो बाटो, बागमती पुल, भृकुटी मण्डप टोटल त्यहाँ जे जे छन्, भृकुटी मण्डप अगाडिको ती जति ती पुलिसका पहिला महेन्द्र पुलिस क्लब, त्योदेखि यतापट्टिको अहिले नगरपालिकाको रहेछ सिटी हल, नयाँ सडकको आरएनएससी भवन, अनि त्यसपछि आएर त्रिपुरेश्वरदेखि जुन त्रिपुरेश्वरसम्म भारतले हेटौडादेखि बनाएको जुन सडक छ त्रिभुवन राजपथ भन्ने, त्योदेखि बाहेकका र सुनौलेदेखि पोखरासम्मको बाटो बाहेक टोटल नेपालका सडकहरू खोलेको राजा महेन्द्र। अनि नेपालको बेलायतसँग र इन्डियासँग मात्रै हाम्रो दौत्य सम्बन्ध थियो। चिनसँग पनि 2013 सालमा सम्बन्ध भयो, अरूसँग थिएन, युएनको मेम्बर थिएन। कसले गर्यो? 17 पछि राजा महेन्द्रको पाला। विश्वमा गएर हाके राजा महेन्द्रले नेपाल। अनि रुसको राष्ट्रपतिले मान्ने, एयरपोर्ट लिन आउने, इन्डियाको राष्ट्रपतिले राजा महेन्द्रलाई एयरपोर्टमा लिन आउने, चाइनाको राष्ट्रपतिले लिन आउने, चाइनाको नेता अध्यक्ष माओ सेतुङले सम्मान गर्न बसेको होटलमा जाने, अनि उहाँको इजिप्टको नासिर, कर्नल नासिर, ऊ महेन्द्रलाई एयरपोर्ट लिन आउने, जोन्सन, लिन्डन बी जोन्सन, त्यो चाहिँ एयरपोर्टमा लिन आउने, के भएन? हामी कहाँ पुग्यौँ, कहाँ पुग्यौँ? आर्थिक क्षेत्रमा बालाजुको औद्योगिक क्षेत्रदेखि वीरगन्जको चिनी कारखाना अनि हेटौडाका टोटल कपडा उद्योगदेखि लिएर सबै त्यहाँको हेटौडाको एउटा सिमेन्ट उद्योग वीरेन्द्रको पालाको हो, अरू सबै राजा महेन्द्रको पालाको हो।
हजुर, शुभसेनज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र इतिहासका कुरा बुझ्ने गरी हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले एकजना पुराना प्रशासक शुभसेनसँग मुलुकको राजनीतिक इतिहास कसरी अगाडि बढेको छ, मूलत यो विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।